प्यारो बच्चा, हेर्दा हेर्दै तिमी 6 वर्ष पुगेछौ। अस्ति भर्खरैको कुरा जस्तो लाग्छ। डाक्टरले हातमा समाउँदै लुना भट्टराईको को हुनुहुन्छ भनेर सोधेको। तिम्रो मामा र म बाहिर कुरेर बसिरहेका थियौँ। हतारिँदै भित्र पुग्यौँ। तिम्रो मामुलाई समय नपुग्दै करिब 8औं महिनामै इमर्जेन्सी हस्पिटलाइज गर्नु परेको थियो। त्यसैले हामी अलि चिन्तित नै थियौँ। डाक्टरको हातमा एउटा सानो बच्चा, सानो, मेरो आँखा तिम्रो निधारको भुमरीमा पर्यो, ठ्याक्कै मेरै जस्तो। मामाले हातमा लिनुभयो, यताउता अरू पनि थिए, सबैले भने बाबा जस्तै। आमाको अवस्था कस्तो छ भनेर सोध्यो। डाक्टरले आमा र छोरी दुवै ठिक छन्, बच्चाको तौल अलिक कम भएकाले केही समय एनआइसियुमा राखेर हेर्नुपर्छ। त्यो सुनेपछि एकाएक मनमा, हृदयमा खुसीको तरङ्ग एकाएक फैलियो। एउटा अनौठो गर्व, मेरो अंश, मेरो निरन्तरता। करिब 4-5 दिन एनआइसियुमा बिताएपछि डिस्चार्ज भयो। डाक्टरले भन्नुभयो तौल सानो छ तर अरू सबै कुरा ठिक छ, पोषणमा ध्यान दिनुहोला। हामी अलि केही खुसी, केही हौसला, केही भित्रभित्र त्रास र चुनौती लिएर घर फर्क्यौँ। जसले पनि हेर्थे यही भन्थे, यति सानी रहेछन्, कसरी हुर्काउँछौ, कसरी जोगाउँछौ। मलाई याद छ तिमीलाई सुरु सुरुमा आमाको दुध चुस्न पनि गाह्रो हुन्थ्यो। हामीले त्यसलाई गिलासमा निकालेर तिमीलाई खुवाउँथ्यौँ। डाक्टरहरूले एनआइसियुमा हुँदैखेरि आमा र बाबाले बच्चालाई छातीमा राखेर सुताउँदा उसको शारीरिक भावनात्मक रूपमा विकास हुन मद्दत पुर्याउँछ र हामीले गर्थ्यौँ। थाहा छैन तिमीलाई त्यसको कस्तो प्रभाव पर्थ्यो, तिमीलाई पनि थाहा छैन होला, तर मलाई त्यो अद्भुत क्षण राम्रोसँग याद छ। मलाई गजब लाग्थ्यो, अद्भुत लाग्थ्यो। छातीमा राखेर सुताउँदा हृदयदेखि नै गहिरो आनन्द, न्यानोपन गजबको महसुस हुने गर्थ्यो। सायद हरेक आमाहरूलाई आफ्नो बच्चालाई काखमा राख्दा, दुध खुवाउँदा, खेलाउँदा त्यस्तै अनुभव हुन्छ होला। त्यसैले त त्यति मजाले सबै चुनौतीहरू बिर्सेर गर्छन्। त्रास, चिन्ता, उत्साह, गुरुदेव र परमात्माप्रतिको विश्वाससँगै समय बित्दै गयो। तिमी पनि हुर्किँदै गयौ। यसरी हुँदै जाँदा आज 6 वर्ष पुगेछ। तिमी 6 वर्षकी भएछौ। अहिले तिमीलाई हेर्दा, तिमीसँग कुरा गर्दा, तिमीसँग खेल्दा, तिमीलाई निहाल्दा म बिर्सिन्छु। कुनै बेला तिमी, तिम्रो तौल, तिम्रो स्वास्थ्यलाई लिएर धेरै चिन्तित हुने गर्थ्यौँ। तिम्रो त्यो स्पष्ट बोली, एकदमै सक्रिय व्यवहार, तिम्रो आरोग्यता, तिम्रो बुद्धिमत्तापूर्ण र प्रेमपूर्ण स्वभावले यो सबै कुरा बिर्साउँछ। भगवानको सृष्टि साँच्चीकै गजबको रहेछ। तिम्रो शरीर, तिम्रो बोली, तिमीले गर्ने हिँडडुल, तिम्रो बुद्धि, यी सबै कुरा एक एक गरी कसरी विकास हुँदै गए, कसरी हुर्किँदै गयो, त्यसलाई नजिक बसेर साक्षी भएर, सहयात्री भएर, अभिभावक भएर, अझ भनौँ बाबा भएर बिताउनुको जुन गौरवानुभूति छ त्यो अतुलनीय छ, त्यो अवर्णनीय छ। सबैभन्दा ठुलो सम्पत्ति, कमाई त्यही लाग्छ। त्यो सानो बच्चाबाट आजको चुलबुले नानी बन्नुमा सबैभन्दा ठुलो यदि कसैको योगदान छ भने त्यो तिम्रो मामुको दृढ समर्पण हो। उनले पूर्ण रूपमा आफ्नो मातृत्व ग्रहण गरेर तिमीलाई हुर्काएकी हुन्। सायद त्यसैले पनि होला आमालाई भगवानको स्वरूप दिइन्छ। तिमी जन्मिनुभन्दा ठिक एक वर्ष अगाडि हाम्रो विवाह भएको थियो र त्यो विवाह हुनुभन्दा करिब एक वर्ष अगाडिबाट हामी एउटा ऐतिहासिक आध्यात्मिक महायज्ञमा, श्री राम तारक ब्रह्म महायज्ञमा सङ्कल्पित भएर जोडिएका थियौँ। श्री सद्गुरुदेव भगवानको कृपाले हामीलाई त्यो अवसर प्राप्त भएको थियो। र मलाई जहिले पनि लाग्छ तिमी त्यही यज्ञको फल हौ। श्री सद्गुरुदेव भगवानको कृपाले श्री सीतारामजीको आशीर्वाद हौ। त्यसैले त हेर न, तिम्रो राशिको नाम पनि सीता नै रहन गयो। हामीले प्रेमले तिमीलाई वैदेही भनेर बोलाउँछौँ। त्यसैले छोरी, तिमी मेरो लागि भगवानको प्रसाद हौ। आफूलाई चिन्न, हेर्न र आफूप्रति गर्व गर्नका लागि मैले तिमीलाई हेर्छु, तिमीलाई निहाल्छु। यस पावन दिन, जन्मदिनको अवसरमा मेरो तिमीलाई यही शुभकामना छ, यही शुभ आशीर्वाद छ।
गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वरा गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः।
श्री सद्गुरुदेव भगवानको कृपा सधैँभर तिमीमाथि रहोस्। तिम्रो जन्म सार्थक सिद्ध होस्।
अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः।
तिम्रो उपस्थितिले यो संसारले प्रेम, शान्ति, करुणा
जय श्री सीताराम।
र परमार्थ पथको
म अब शिवताण्डव।
मार्गदर्शन प्राप्त गरोस्। जय श्री सीताराम। जन्मदिनको धेरै धेरै शुभकामना छोरी। Happy birthday. Survey भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति।